यिनीहरूलाई सर्वप्रथम स्वीकार्नुहोस्, नमस्कार। र हाम्रो बुस्टर मिडियाको अध्यक्ष मुकुन्द ढुङ्गानाजी म कहाँ आउनुभयो, वडामा आउनुभयो अनि अलिकति यस्तै सम्बन्धी सामुदायिक विद्यालयहरूमा जनचेतनामूलक फैलाउने केही कार्यक्रम गर्नुपर्छ, गराउनु भन्ने कुरा राख्नुभयो। हामी कहाँ दुईवटा सामुदायिक विद्यालय छ, यहाँलाई थाहा छ, एउटा गोकर्ण मावि पान्चोरमा छ, एउटा यहाँ छ। अनि मैले नजिकै चाहिँ यहाँ गरौँ न भन्ने कुरा राखेर उहाँले त्यो किसिमको सहजीकरण गरिदिनु भयो र आज त्यो किसिमको यहाँहरू हामी तयारी भनौँ अन्तिम अब कार्यक्रमको सङ्घारमा छौँ। विशेष गरी यो हाम्रो ठ्याक्कै अहिले यो साइबर क्राइम, विद्युतीय अपराध जसलाई भन्छ कि विद्युतीय अपराध, विद्युतीय अपराधबाट हुने जो जति पनि क्रियाकलापहरू छ, अहिले मुकुन्दजीले भन्नुभयो, हाम्रो राजेन्द्र सरले भन्नुभयो होला, हामीले जानेर या नजानेर, हामीले चाहिँ नजानेर गरी भन्न पाएन। अहिले भर्खर एउटा उदाहरण दिनुभयो, रतन कार्की भन्ने जो जापानमा बसेर अस्ति महिला फुटबलको बेलामा उसले चाहिँ युट्युबरले चाहिँ होइन उसलाई केपी ओली त्यहाँ आउनुभएको थियो, देशको प्रधानमन्त्री होइन, आउनुभएको बेलामा चाहिँ उसले त्यो अनेक भिडियोहरू बनाएर के के भनेर त्यो अब त मैले तपाईँहरूलाई भन्नु परेन, त्यसको लागि नै उसले एउटा कतिवटा चाहिँ खेप्नु परेको छ, तपाईँ हामी सबैलाई थाहा छ। र साइबर क्राइम विद्युतीय अपराध भन्दा विद्युतीय जन्य सामग्रीहरूबाट हुने अपराधलाई जुन मानिन्छ, जस्तै मोबाइलहरूबाट भयो, कम्प्युटरहरू भयो, यो आदि इत्यादिबाट यो कानुनले बन्देज गरेका कुराहरूलाई गर्नु न। मैले तपाईँलाई साधारण बुझ्ने भाषामा भने, जस्तै हामी कसैले फोटो खिच्नु पनि अनुमति बिना त्यो के अरे साइबर क्राइमभित्र पर्छ, कसैको एउटा फोटो डाउनलोड गर्नु पनि त्यो साइबर अपराधभित्र पर्छ होइन, पोस्ट गरिदिनु, काहीँ लेख रचनाहरू कसैको विरुद्धमा चाहिँ भनौँ न चाहिँ उसको नराम्रा कुराहरू पोस्ट गर्नु, सेयर गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, कमेन्ट गर्न सुद्धा पनि तपाईँको लाइक गर्नाले सुद्धा पनि त्यो कानुनले नगर भनेका चिज गर्ने त्यस्ता कुराहरूलाई चाहिँ साइबर क्राइमभित्र पर्छ। यसको दायराहरू धेरै छ, धेरै फराकिलो छ र यो गर्यो भने के हुन्छ भन्ने कुराहरू त सरहरूले भन्नुभयो होला, बुझ्नुभयो होला। सामान्यतया नेपालको कानुन अनुसार तपाईँको 50,000देखि 5 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षको कैद छ। यो अहिले मुकुन्दजीले भन्नु, उहाँले भन्नु भएन। यसले हामीले यो विद्युतीय अपराधबाट हुने, जस्तै हामी अर्को के हुन्छ क्रेडिट कार्ड मार्फत होइन, जस्तै हामी बैंकिङ कसुरहरू हुन्छ, धेरै यसको फराकिलो दायराहरू छ। यो विश्वको एउटा ठाउँ बसेर जुनसुकै कुनाबाट बसेर गर्नु पनि सकिन्छ। र कतिपय साइबर क्राइमहरू चाहिँ तपाईँको के छ भने अझसम्म कतिपय पत्ता नलागेका कुराहरू पनि छन्, तर त्यो बिस्तारै पत्ता लागि पनि रहेछ। लागिसकेपछि देशको कानुन अनुसार चाहिँ सजायको भागीदार हुनुपर्छ। र अहिले तपाईँको यो साइबर क्राइम सम्बन्धी मुद्दा कहाँ गएर दिने, कहाँ उजुरबाजी गर्ने, काठमाडौँ जिल्ला अदालत भन्ने प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत हुन्छ, जिल्ला अदालतमा गएर दिनुपर्छ। र पहिला चाहिँ त्यो प्रावधान थिएन, काठमाडौँ जिल्ला अदालतै आउनु पर्थ्यो निवेदन दिन, मानौँ न ताप्लेजुङको मान्छे पनि काठमाडौँ जिल्ला अदालत आएर दिनु पर्थ्यो भने अहिले 77वटा जिल्लामा चाहिँ जिल्ला अदालतमा चाहिँ मुद्दा दायर गर्न सकिन्छ, होइन सर?
यो प्रहरी कार्यालयमा।
जिल्ला अदालतमा पनि सकिन्छ होइन। भनेदेखि यसले चाहिँ के हुन्छ भने हामी यो अहिले ठ्याक्कै यो तपाईँहरूको एउटा उमेर छ नि, यो उमेरलाई चाहिँ यो एउटा चाहिँ भनौँ न क्लास चाहिँ एकदम जरुरी देखेर मैले मुकुन्दजीसँग हुन्छ ल यो चाहिँ दिनु उपयुक्त छ भनेर, विशेष गरी तपाईँहरूले सिक्नु होइन एकदमै जरुरी छ। साधारण अर्थमा मैले भनिहालेँ, हामीले लाइक मात्रै गर्दाखेरि पनि त्यसको सबै डाटा सिआइबीले त्यो हेरिरहेको हुन्छ, कमेन्ट गर्दाखेरि, सेयर गर्दाखेरि, पोस्ट गर्दाखेरि हरेक कुराहरू हुन्छ। हामीले विचार गरेर बुझेर मात्र यस्ता काम गऱ्यो भने हामीलाई सहजीकरण हुन्छ। मान्छेले आवेगमा आएर एकैछिनको उसमा रतन कार्कीले अस्ति भनेको भिडियोमा तपाईँ हामीले सबैले त्यो पोस्ट गरेर सरी म अब गर्छु भनेर उसले माग्दाखेरि पनि छोडिरहेको अवस्था त्यो गर्नु पनि हुँदैन, गर्नु पनि हुँदैन होइन। हामीले किनभने सबैको एउटा चाहिँ संविधानले कानुनले के दिएको छ भने सबैले सबै के अरे समान अधिकार दिएको छ, बाँच्नु पाउने अधिकार सबैको छ, सम्मानित हुने अधिकार सबैको छ। एक ठाउँबाट अर्को ठाउँमा जानको लागि संविधानले व्यवस्था गरेको छ। हामी निर्विवाद रूपमा हामी यहाँबाट पश्चिमको मान्छे पूर्व जान सक्छौँ नि, पूर्वको मान्छे पश्चिममा आउन सक्छौँ नि, पूर्वको मान्छे गएर पश्चिममा घर बनाउन सक्दैनौँ, सक्छौँ नि, पश्चिमको मान्छे आएर पूर्वमा घर बनाउन सक्छ नि। त्यस्तै भनेको जस्तो एउटा अहिले विश्वव्यापी रूपमा यो साइबर क्राइम चाहिँ तपाईँको एकदम व्यापक रूपमा फैलिरहेको छ, धेरै नै तपाईँको नजानिदो रूपमा। र तपाईँहरूले ह्याकरले चाहिँ के गरिरहेको छ हेर्नुहोस् त, तपाईँ हाम्रो कार्ड हामीसँग छ, मानव मैले उदाहरण दिएको एटिएम कार्ड हामीसँग छ, तर एटिएम कार्ड हामीसँग हुँदाहुँदै पनि उसले कुन के प्रयोग गरेर हाम्रो अकाउन्टको पैसा निकालिरहेको हुन्छ, निस्किरहेको हुन्छ, माइनस देखिरहेको हुन्छ नि त, म्यासेजहरू आइरहेको हुन्छ, ब्याङ्कमा जाँदाखेरि पैसा छैन होइन। कतिपय समस्या छ। साइबर क्राइम भन्नाले लगभग यिनै यिनै कुराहरू पर्दछन्। विशेष गरी हाम्रो राजेन्द्र सरले धेरै कुरा भन्नुभयो होला, तपाईँहरूले पनि धेरै कुरा जान्नुभयो, सिक्नुभयो। यो सिकेको कुरालाई चाहिँ यहाँले चाहिँ व्यवहारमा उतार्नु होला र आफूले जानेका कुरा आफूभन्दा साना।